सत्तारूढ दलले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा आफूहरूको जित पक्का रहेको दावी गरेको छ। बिहिबार काठमाडौँको लैनचौरमा आयोजित एक कार्यक्रममा बोल्दै गठबन्धन घटक जनता समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रले काठमाडौँको मेयरमा प्रतिपक्षी दलका उम्मेद्वार भन्दा सिर्जना सिंह निकै बलियो दावेदार रहेको बताएका छन्। कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले सिर्जना सिंहलाई जितको अग्रिम बधाई दिए। भट्टराईले सिंहलाई बधाई मात्र दिएनन्, प्रतिपक्षी दलका उम्मेद्वार केशव स्थापित विरुद्ध आरोपजनक अभिव्यक्ति समेत दिए। उनले स्थापितलाई अयोग्य भन्दै डेट एक्सपायर औषधि भन्न समेत भ्याए।
प्रतिपक्षी उम्मेदवार हुनुहुन्छ, मैले टिप्पणी गर्नु उपयुक्त हुँदैन। उहाँबारे पनि मलाई अलिकति भ्रम थियो। म प्रधानमन्त्री छँदा उहाँले पहिले राम्रै काम गर्नुभएको भनेर काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रमुख पनि मैले बनाएँ उहाँलाई। तर उहाँ त एउटा डेट एक्सपायर भएको औषधि जुन काम लाग्दैन, जो प्रत्युत्पादक हुन्छ, उहाँ त डेट एक्सपायर भइसकेको मान्छे हुनुहुँदो रहेछ र मैले बिचमा नै उहाँलाई निकाल्नु पर्यो। दुःखसाथ म जस्तो एउटा उदार मान्छेले मैले उनलाई निकालेको पनि हो। त्यसै भएको हुनाले पनि उहाँ त अब निर्विकल्प उहाँ विजयी हुनुहुन्छ भन्ने मेरो विश्वास त्यहाँबाट पनि मलाई छ। अब खालि प्रश्न के मात्रै हो भने अब जितिसकेपछि गर्ने के, त्यतापट्टि उहाँको चाहिँ विशेष ध्यान पुगोस् भन्ने मेरो आग्रह छ।
यस्तै माओवादी केन्द्रका शीर्ष नेता नारायण काजी श्रेष्ठले पनि सिर्जना सिंहलाई अग्रिम बधाईसहित सिंहको पक्षमा भारी भरकम अभिव्यक्ति दिए। उनले सिंह राजनीतिक तथा सामाजिक पृष्ठभूमिदेखि योग्यतासम्म स्थापितसँग दाँज्नै नमिल्ने भएकाले सिंहको जित पक्का रहेको दावी गरे।
एकजना नेकपा एमालेको तर्फबाट उम्मेद्वार हुनुभएका साथी विभिन्न पार्टी, आज यो पार्टीमा अवसर पाइन्छ कि भोलि अर्को पार्टीमा अवसर पाइन्छ कि भोलि अर्को पार्टीमा अवसर पाइन्छ कि भन्दै चार्दै चार्दै हिँड्नु भएको व्यक्तित्व हुनुहुन्छ। र त्यति मात्रै होइन, उहाँले चाहिँ मेरो काठमाडौँ महानगरपालिकाको विकासको अवधारणा यस्तो छ भनेको अब चाहिँ हावादारी कुरा भनेर काठमाडौँ महानगरपालिका सबैले जनताले बुझ्ने स्थिति बनिसकेको छ, होइन? त्यसकारणले उहाँको प्रतिस्पर्धामा अरू कोही छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
काठमाडौँ महानगरमा मेयर पदकी उम्मेद्वार सिर्जना सिंहले आफूमा क्षमता भएकै कारण पार्टीले विश्वास गरेर पठाएको भन्दै जितेपछि सबैले हेर्न लायकको काठमाडौँ बनाउने दावी गरिन्।
काठमाडौँको अहिले म नागरिक छु, म काठमाडौँको मैले बासिन्दा छु। मैले काठमाडौँ बनाउन भनेर मलाई पार्टीले अगाडि सारेको छ। म पनि दृढ सङ्कल्पका साथ म अगाडि बढेको छु काठमाडौँ बनाउन भनेर। त्यसकारण यहाँहरू सबैलाई सहयोग गरिदिनुहोस्। म काठमाडौँलाई काठमाडौँ जस्तो सुन्दर, शान्त, स्वच्छ, सुरक्षित र विश्वमा एकपटक हेर्नै जानुपर्ने सहर र पर्यटकीय सहर भनेर म काठमाडौँ बनाउँछु। र अर्को कुरा, काठमाडौँ भनेको एउटा व्यापारिक केन्द्र पनि हो। यो अहिले भएको व्यापारिक केन्द्र होइन, यसको सयौँ वर्ष यसको आफ्नै इतिहास छ व्यापारिक केन्द्रको। त्यो व्यापारिक केन्द्रलाई पनि करको दायरामा अहिले हाम्रै जिल्लाबाट कतिपय आउनुभएको दाजुभाइहरू यहाँ व्यापार पनि गरिराख्नु भएको छ। करको दायरा फराकिलो पारेर उहाँहरूलाई मैले विशेष सुविधा दिएर सबैजना काठमाडौँवासीका व्यापारीहरूलाई विशेष गरेर सहुलियत दिएर म करको दायरा बढाएर यहाँ यो एउटा इकोनोमिक हब, एउटा आर्थिक केन्द्र पनि बनाउँछु भनेर भन्न चाहन्छु।
निर्वाचन नजिकिएसँगै दलहरू प्रचार प्रसारमा व्यस्त छन्, तर यसपटकको स्थानीय निर्वाचनको प्रचार प्रसार भन्दा पनि एक अर्को पार्टीको विरोध गर्ने र आरोप प्रत्यारोप लगाउने लर्कोनी लागेको छ। यसले चुनाव प्रचार प्रसारमा दोहोरीको अवस्था सिर्जना भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा प्रिन्स मिश्रको रिपोर्ट।